सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
साथीहरू, तपाईले यदि मोबाइलमा भिडियो एडिट गर्नुहुन्छ र मोबाइलमा भएको तपाईको भिडियो एडिटमा वाटरमार्क्स छ र त्यो वाटरमार्क्सले तपाईलाई समस्या गरिरहेको छ, त्यो वाटरमार्क्सबाट बनाएको भिडियो तपाईले युट्युबमा अपलोड गर्न मिल्दैन अथवा कसैलाई देखाउनु भयो भने पनि त्यसको इमेज त्यस्तै त्यस्तै देखिन्छ र त्यो वाटरमार्क कसरी फाल्ने भनेर तपाई यदि चिन्तामा हुनुहुन्छ भने तपाईको लागि मैले एउटा ट्रिक्स लिएर आएको छु। म हुँ हरिकृष्ण, हजुरले हेर्दै हुनुहुन्छ नेपाली युट्युब टेक च्यानल। आउनुहोस् सिकौँ र लाउनुहोस् सुरु गरौँ।
साथीहरू, तपाईको मोबाइलमा कुनै पनि भिडियो एडिट छ भनेदेखि त्यो भिडियो एडिटलाई ओपन गर्नुहोस्। मसँग काइनमास्टर छ, त्यो काइन मास्टरलाई ओपन गरेँ र त्यसमा गएर मैले एम्प्टी प्रोजेक्ट ओपन गरेँ। त्यसमा तपाईले एउटा देखाउनुको लागि मेरा भिडियोको इन्ट्रो छ, त्यो इन्ट्रोलाई मैले यहाँ लिएँ र यहाँ साथीहरू तपाईले देख्न सक्नुहुन्छ माथि काइन मास्टरको जुन वाटरमार्क छ त्यो आइरहेको छ। र अब तपाईले के गर्नुपर्छ त भने यसमा गएर यो जुन भिडियो छ त्यो भिडियोलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ क्रपको बटन छ सेकेन्डमा कैँचीको आडमा, क्रप बटनलाई थिचेपछि र यहाँ माथि सेतो तलपट्टि रातो देखिरहनु भएको छ, यसको बिचमा एउटा प्लसको बटन छ, यो प्लसको बटनलाई थिच्नुहोस्। त्यसपछि भिडियोलाई मिनिमाइज गरिदिनुहोस् यहाँबाट र मेड विथ काइनमास्टर जुन छ त्यो मेड विथ काइन मास्टरलाई यो भिडियोको जुन साइज छ त्यसभन्दा बाहिर राखिदिनुहोस् र त्यसपछि तपाईँले यसलाई देख्न सक्नुहुन्छ काइन मास्टर योभन्दा बाहिर छ। त्यसपछि साथीहरू तपाईँलाई लाग्ला यो फेरि मैले अघिको इन्ट्रो नै देखाइदिएँ भने यस्तो हुनसक्छ, त्यही भएर तपाईँ कन्फ्युज नहुनु होला भनेर मैले एउटा ट्याक्स पनि एड गरिदिन्छु है, it's a take. त्यसपछि मैले यसलाई यहाँ माथिपट्टि राखेँ, यसलाई चाहिँ अलिकति ठुलो बनाइदिन्छु हैन। र यसपछि मैले साथीहरू यसलाई एक्सपोर्ट गर्दैछु ल। र यसलाई मैले एक्सपोर्ट गरेँ र एक्सपोर्ट गर्दा वाटरमार्कसँगै एक्सपोर्ट गर्दैछु र यो अलिकति टाइम लिन्छ यसले। यो जब तपाईको प्रोजेक्ट एक्सपोर्ट भइसक्छ त्यसपछि मैले अगाडिको प्रोसेस तपाईलाई बताउनेछु। अहिलेलाई मैले भिडियोलाई भने यहाँ पज गर्दैछु ल साथी। त्यसपछि तपाई आफ्नो प्ले स्टोरमा गएर डियो रिकर्डर भन्ने एउटा एप्लिकेसन छ जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ र यो डियो रिकर्डरलाई तपाईले डाउनलोड गर्नुहोला। र यो डियो रिकर्डर डाउनलोड गर्दाखेरि तपाईलाई धेरै फाइदा छ। तपाईले स्क्रिन रेकर्ड पनि गर्न सक्नुहुन्छ, भिडियो एडिट पनि गर्न सक्नुहुन्छ हैन। यहाँ धेरै फेसिलिटीहरू छन् जसको बारेमा मैले तपाईलाई योभन्दा पहिला भिडियो बनाएर दिइसकेको छु, तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिनेछु र अहिले मैले यसलाई ओपन गर्दैछु डियो रिकर्डर। र यहाँ गइसके पछाडि साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ माथिहरू टुल्स छन्, तपाईले स्क्रिनसट लिएकाहरू फिचरहरू हेर्न सक्नुहुन्छ, फोटोहरू, लाइभ ब्रोडकास्ट पनि गर्न सक्नुहुन्छ यहाँबाट गेमहरूको हैन। त्यसपछि यहाँबाट भिडियो एडिट गर्ने तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सेटिङहरू छन् है। र म यहाँ गएँ भिडियो एडिटको मोडमा, एडिट भिडियोमा मैले क्लिक गरेँ। त्यसपछि मैले भर्खरै एक्सपोर्ट गरेको जुन भिडियो छ काइन मास्टरबाट, जस्तै तपाईको कुनै भिडियो एडिटर छ त्यसबाट गर्नुभएको छ भने मैले त्यो भिडियोलाई यहाँ लिएँ। यहाँ तर देख्न सक्नुहुन्छ डियो स्क्रिन रिकर्डरको वाटरमार्क आएको छ, यसलाई इन्टु गरेर तपाईँले यहाँ फाल्न सक्नुहुन्छ। एकदम राम्रो चाहिँ यो सफ्टवेयर छ। त्यसपछि तपाईँलाई साथीहरू यतापट्टि जानुपर्ने हुन्छ, यहाँ क्रपको बटन देख्नुभएको छ, यो क्रपको बटनलाई थिच्नुहोस्। त्यसपछि तपाईँले यो जुन लाइनिङ देख्नुभएको छ बाहिर, यसलाई चाहिँ घटाएर तपाईँले जति भिडियोलाई राख्न चाहनुहुन्छ त्यतिलाई सिलेक्ट गर्नुहोस् है। यसको रिजोल्युसन मिलाउनको लागि एक्चुअल जुन भिडियोको लेयर छ त्यतिमा मिलाएर यसलाई चाहिँ तपाईँले यसलाई ओके गर्नुहोस्। त्यसपछि सेभमा क्लिक गर्नुहोस्। अब यसले चाहिँ अलिकति टाइम लिन्छ सेभ गर्नको लागि र यो सेभ भइसके पछाडि तपाईँले जुन भिडियोमा भएको वाटरमार्क छ त्यो गायब भएको देख्न सक्नुहुन्छ हैन। ल हेर्नुहोस्, हाम्रो यो भिडियो एक्सपोर्ट भइसकेको छ। त्यसपछि मैले यसलाई प्ले गरेर तपाईँलाई देखाउँछु।
साथीहरु, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने नबिर्सिकन लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हजुरले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुभएको छ भने तपाईको धेरै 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 धन्यवाद। यदि हजुर डुल्दै फिर्दै यहाँ आइपुग्नु भएको छ भनेदेखि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूको लागि यस्तै राम्रो टेक च्यानलहरू लिएर आउनेछु। मैले जानेका प्रविधिहरू तपाईलाई सिकाउनेछु। यति बाचा गर्दै हजुरले यो भिडियो हेरिदिनु भयो, तपाईलाई धेरै धेरै धन्यवाद र हजुरको दिन शुभ रहोस्। नमस्कार।